कामको व्यस्ततालाई पनि अलिक गरेर आज पाल दिनुभएका आधारमा यसमा चाहिँ महामहिम अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माज्यू, अमेरिका नेपाल समाजका अध्यक्ष नगेन्द्रजी, हाम्रो डाक्टर साहब रमेश पन्तज्यू, सबै साथीहरूलाई म स्वागत गर्दै यो हाम्रो चाहिँ एउटा संस्थाको कार्यक्रम भएको र अलिकति थोरै राजनीतिक व्यक्तित्व र विशिष्ट व्यक्तित्वको बारेमा चर्चा गर्नलाई यसलाई हामीले कार्यक्रमलाई चाहिँ औपचारिक नै ढङ्गले लैजाउँ कि भन्ने सुरु गरेँ। अत्यन्तै राम्रो सुझाव नगेन्द्रजीको। हामी यसलाई पछि चाहिँ यो गर्छौँ। हामीले सोचेका पनि थियौँ यसलाई चाहिँ अलिक थोरै भन्यौँ, अलिकति राउन्ड टेबलमा जाने कि भनेर, तर हामीले अफिसियल्ली चाहिँ अब एम्बेसीबाट डाक्टर साहब पनि पाल दिनुभएको अवस्थामा यसलाई हामी औपचारिक रूपमा लान चाहन्छौँ र साथीहरूलाई धन्यवाद अनि स्वागत गर्दै यो आजको औपचारिक कार्यक्रमको सभापतित्व गरिदिनु हुन यस च्याप्टरका सभापति केशव प्रधानज्यूलाई म हार्दिक स्वागत। त्यस्तै गरेर आज हाम्रो प्रमुख अतिथि, मुख्य व्यक्तित्व अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक। र अब म सभापतिको आदेशले यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। कार्यक्रम अगाडि बढाउने सन्दर्भमा म हाम्रो महामहिम विश्व प्रसाद कोइरालाको तस्बिरमा माल्यार्पण गरिदिन म सभापति र प्रमुख अतिथिज्यू अनि साथीहरूलाई पनि अनुरोध गर्दछु।
क्यान्डल बलायो हो कि? ए हो।
धन्यवाद डाक्टर साहब, अध्यक्षज्यू, साथीहरू। वास्तवमा र नेपालको राजनीतिक इतिहासमा अत्यन्तै नेपालको प्रजातन्त्र अनि मुलुकको लागि सदैव अग्रसर व्यक्तित्व स्वर्गीय बीपी कोइराला वास्तवमा हामीले चिन्न सकेको छैनौँ कि जस्तो चाहिँ हामीलाई लागिराखेको छ। किनकि बीपीले नेपालको प्रजातान्त्रिक आन्दोलनमा मात्र होइन, भारतको प्रजातान्त्रिक आन्दोलनमा पनि त्यत्तिकै आफ्नो सक्रियता अगाडि बढाउनु भएको थियो। भारतको मात्रै नभएर दक्षिण एसियाकै एउटा राजनीतिक उन्मुक्तिको लागि उहाँले आवाज उठाउनु भएको थियो। त्यसै सन्दर्भमा उहाँले भारतको चाहिँ एउटा यो भारत र अङ्ग्रेज बिचको द्वन्द्वमा उहाँ चाहिँ पूर्व भारतका राष्ट्रपति राजेन्द्र प्रसादसँगै जेल पनि पर्नुभएको रहेछ। र जब भारतमा भारतीय स्वतन्त्रता सङ्ग्राम भयो, भारतले चाहिँ नि एउटा स्वतन्त्र भयो बेलायतबाट, त्यस पछाडि उहाँले नेपालमा पनि तात्कालीन राणा शासनको अन्त्यको लागि एउटा चाहिँ नि सबैभन्दा पहिला नेपालमा राजनीतिक पार्टीको स्थापना गर्ने व्यक्तित्व बीपी कोइराला हुनुहुँदो रहेछ। 2003 सालमा बीपी कोइरालाले एउटा चाहिँ नि राष्ट्रिय काङ्ग्रेस चाहिँ एउटा पार्टी खोलेर नेपालमा प्रजातान्त्रिक आन्दोलनको लागि उहाँले आफूलाई सधैँ अग्रसर बढाउनु भएको र त्यति मात्रै नभएर उहाँले नेपालमा कानुनको शासन अनि जब विश्व दुईवटा ध्रुवमा बाँडिराखेको अवस्था, जहाँ त्यहाँनिर साम्यवाद र पुँजीवादको द्वन्द्व भइराखेको अवस्थामा एउटा नेपाली व्यक्ति जो साउथ एसियामा, दक्षिण एसियामा पनि एउटा सानो मुलुक, त्यसभित्र पनि एउटा व्यक्तिले एउटा साम्यवाद र समाजवादको पुँजीवादको बिचबाट एउटा चाहिँ मिश्रित अर्थव्यवस्था, मिश्रित राजनीतिक प्रणाली चाहिँ उहाँले छानेर त्यही अवस्थामा नेपाललाई जुन चाहिँ एउटा अगाडि बढाउने जमर्को गर्नुभएको थियो, अत्यन्तै सराहनीय छ। अनि हाम्रो बौद्धिक वर्ग साथीहरू, यङ जेनेरेसनले पनि उहाँको विचारलाई अगाडि बढाउनु पर्ने अवस्था छ। र उहाँले जब 2033 सालमा नेपालमा जुन चाहिँ नि विश्वको राजनीतिक परिवेश एकातिर गइराखेको थियो, विश्वयुद्धहरू चाहिँ चर्किराखेको थियो, त्यसबेला उहाँले एउटा अत्यन्तै सान्दर्भिक विचार मुलुकलाई दिन सक्नुभएको छ। त्यो हो राष्ट्रिय मेलमिलाप। कुनै पनि मुलुकको विकास, राजनीतिक निकास, आर्थिक संरचनाहरू अगाडि बढाउनको लागि वास्तवमै देशमा रहेका शक्तिहरू राजनीतिक, आर्थिक एउटा चाहिँ कोअपरेसनको आवश्यकता पर्छ भनेर उहाँले जुन राष्ट्रिय एउटा मेलमिलापको दर्शन लिएर नेपाल जानुभएको थियो, त्यो वास्तवमै आज संसार जुन अहिले संसार चाहिँ एउटा ग्लोबलाइज परिवेशमा एउटा चाहिँ विश्व चाहिँ जुन एउटै ठाउँमा चाहिँ जाने अवस्थामा छ, उहाँको भूमिका अझै पनि उहाँको दर्शनले आज विश्वका नेताहरूले अथवा चाहिँ विश्व परिवेशले नै यसलाई अँगाल्ने हो भने वास्तवमै सिङ्गो विश्व चाहिँ एक हुन सक्ने अवस्थाहरू चाहिँ छ। आज द्वन्द्व भइराखेका छन्। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हेर्ने हो भने पनि संयुक्त राष्ट्रसङ्घको जन्म पनि मेलमिलापले नै भएको छ। त्यस कारणले आज चाहिँ संसारमा हामीले बीपीको सिद्धान्तलाई अगाडि बढाउनु पर्ने अवस्था छ। हुन त एउटा सानो मुलुकको व्यक्तित्व होला भन्ला नि कसैले चाहिँ एउटा के गर्न सक्ला, तर उहाँको गहिरिन हामीले हेर्ने हो भने वास्तवमै एउटा चाहिँ सन्दर्भ र परिवेशलाई चाहिँ पुष्टि गर्ने खालको छ। तर आज राष्ट्रिय मेलमिलापले नै मानव सभ्यताको विकास गर्छ र सभ्यतालाई अगाडि बढाउँछ भन्ने सन्दर्भमा एउटा चाहिँ प्रश्न चिन्ह आएको छ। जस्तै नेपालको अहिलेको परिवेशमा, नेपालको राजनीतिक परिवेशलाई हेर्ने हो भने आज 20,000 नेपालीहरूले रगत बगाएका छन्। के त्यो रगत एउटा राष्ट्रिय सम्झौताले त्यो रगत पूर्ति हुन सक्छ? त्यसको फलिफाप हुन सक्छ? त्यस कारणले एउटा राष्ट्रिय सहमति कुन बिन्दुमा गर्न सकिन्छ, आजको चाहिँ हाम्रो विषयवस्तु रहन्छ। यहाँनिर विद्वान वर्गहरू हुनुहुन्छ, साथीहरूले चाहिँ यसलाई पनि एउटा चाहिँ इस्युको रूपमा राखिदिनुहुन्छ भन्ने मैले चाहिँ आश गरेको छु। र यो कार्यक्रम अगाडि बढाउने सन्दर्भमा यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि साथीहरू, विद्वान साथीहरूलाई स्वागत गरिदिनु हुन म च्याप्टरका उपाध्यक्ष शारदा श्रीवानजीलाई हार्दिक अनुरोध गर्दछु। शारदा।
नमस्कार अनि जय नेपाल। सम्पूर्ण उपस्थित महानुभावहरूलाई आदरणीय सभापतिज्यू, कार्यक्रम सभापतिज्यू, महामहिम राजदूत डाक्टर शङ्कर शर्माज्यू र उपस्थित सम्पूर्ण मान्यजन अनि मेरा साथीहरू। बीपी जयन्तीको कुरा गर्दा म उहाँलाई यति रेस्पेक्ट गर्छु कि एउटा राजनीतिक हिसाबले रेस्पेक्ट गर्छु। अनि अर्को चाहिँ म जतिखेर बच्चा थिएँ, जतिखेर म 5-7 इयर्सको थिएँ होला, त्यो बेलामा म यो बीपीको विश्वेश्वर प्रसाद कोइराला र बीपी कोइराला भनेको चाहिँ फरक मान्छे हो भन्ने जस्तो पनि मलाई लाग्थ्यो। एकतिर म पढ्थेँ, उहाँका स्टोरीहरू पढ्थेँ, उहाँको कथाहरू पढ्थेँ, उहाँको उपन्यासहरू पढ्थेँ, लाग्थ्यो यो विश्वेश्वर प्रसाद कोइराला भनेको अर्कै मान्छे हो। अनि यता राजनीतिक क्षेत्रमा पनि म जतिखेरदेखि मैले थाहा पाएँ, 39 सालमा उहाँको जब देहान्त भयो त्यस पछाडि काठमाडौँमा जुन माहौल हो, अलिअलि म 4 वर्ष थिएँ, मलाई अलिअलि थाहा छ कि उहाँको जुन खेर त्यो घटना घट्यो त्यतिखेर म अलिअलि फिल गर्छु। सबै मेरो घरमा, मेरो परिवारमा, छिमेकीमा, आफन्तहरूमा एक प्रकारको खैलाबाला मचिएको थियो। एउटा चाहिँ नि घरको परिवारको ठुलो सदस्यको देहान्त भएको त्यो मैले महसुस गरेको छु घरदेखि नै। र मलाई लाग्थ्यो यी छुट्टै छुट्टै व्यक्तित्व हुन्, किनभने साहित्यिक क्षेत्रमा पढ्थे उहाँ त्यति नै विशाल हुनुहुन्थ्यो र कथाहरूप्रति त्यति नै महान लाग्थ्यो अनि राजनीतिक क्षेत्रमा उहाँलाई जति रेस्पेक्ट पाउनुहुन्थ्यो त्यति महान लाग्थ्यो। र पछि बुझ्दै जाँदा यो सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा उहाँको यति धेरै स्थान रहेछ, त्यसलाई हामीले अमेरिका जस्तो यो संसारको एक डेमोक्रेटिक कन्ट्रीमा आएर पनि अहिले भुल्न सकेका छैनौँ, किनभने उहाँलाई रेस्पेक्ट गर्छौँ। व्यक्तित्व उहाँ जस्तो हुनुपर्छ। हाम्रो नेपालले अहिले त्यस्तो व्यक्तित्व खोजिरहेको छ जो बीपी कोइराला हुनुहुन्थ्यो। उहाँको स्मृति 29औँ स्मृति दिवस मनाउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उहाँलाई आत्मादेखि नै रेस्पेक्ट गर्नको लागि म स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा स्वागत गर्छु र कार्यक्रम सानो छ तर एकदमै आत्मीय छ, किनभने हामी जसलाई रेस्पेक्ट गर्छौँ, राष्ट्रको लागि जसले योगदान दियो, राष्ट्रको लागि जसले केही न केही ठुलो कुरा गर्यो जो हाम्रो लागि, राष्ट्रको लागि, त्यसको सम्झना गरिरहेको छु। त्यो नै मेरो गर्वको कुरा हो। यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई हाम्रो यस च्याप्टरको भर्जिनिया च्याप्टरको तर्फबाट हार्दिक स्वागत अनि स्वागत गर्न चाहन्छु। मलाई बीपीको विषयमा धेरै कुरा गरेर ठुल्ठुला कुरा गर्न मलाई सक्दिनँ होला, किनभने उहाँ यति धेरै विशाल मान्छे हुनुहुन्छ, उहाँको विषयमा मैले कुरा गरेर सक्दिनँ। किनभने म जाँदा उहाँको विषयमा जान्दिनथेँ, म जान्दिनँ त उहाँको विषयमा भन्न सक्दैन थिएँ, किनभने म साहित्यिक विद्यार्थी हुँ। भने मैले उहाँको विषयमा अहिले एकछिन 5 मिनट भन्न पाउन सक्दिनँ। जस्ट स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद अनि स्वागत, सुस्वागतम, सुस्वागतम सम्पूर्ण अतिथि महानुभावहरू।
लाई अग्रसर राख्ने व्यक्तित्व आज हाम्रो साथमा हुनुहुन्न, तर हामीले जतिसुकै हाम्रो समूह भए पनि हामीले उहाँलाई सम्झिनुपर्छ। अब अलिकति स्वर्गीय महामानव बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाको बारेमा सानो परिचय र उहाँको बारेमा अलिकति कुरा राखिदिनु हुन म हाम्रो च्याप्टरको उपाध्यक्ष रामशरण मानाजीलाई अनुरोध गर्दछु। रामशरणजी।
अहिले अलिकति बेसी पनि बोल्नु है, अलिक थोरै लामो भइसक्यो।
ए अलिक ए हुन्छ हुन्छ, अलिक बिस्तारो भयो।
यस सभाका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शर्माज्यू, अमेरिका नेपाल समाजका अध्यक्ष नगेन्द्रजी, हाम्रो जनसम्पर्क समिति अमेरिकाका हाम्रा नेत्री प्रभा शर्माज्यू, डाक्टर रमेश पन्तज्यू, रामचन्द्रज्यू, अरू मेरा साथीहरू। वास्तवमा मलाई मोहनजीले बीपी कोइरालाको बारेमा छोटकरीमा बोल्नु भन्नुभयो। अब विश्वेश्वर प्रसाद कोइरालाको बारेमा हामी सबैलाई थाहा छ। के मात्रै हो भन्दाखेरि मैले यहाँ बताउन, अब मलाई भन्न मन लागेको कुरो चाहिँ मैले विश्वेश्वर प्रसाद कोइरालाज्यूसँग प्रत्यक्ष रूपमा 2-3 पटक भेट्ने मौका पाएँ र सायद त्यति बेलाका भाग्यमानी, अब अहिले सम्झिँदाखेरि भाग्यमानी त्यति बेलाका युवाहरूमध्ये एउटा म पनि थिएँ, जसले कि दसौँ हजार मान्छेहरूको जमातमा विश्वेश्वर प्रसाद कोइरालासँग एउटै मञ्चबाट भाषण गर्ने मौका पाएको थिएँ। काभ्रेपलाञ्चोकको सदरमुकाम धुलीखेलको टुँडीखेलमा बीपी कोइराला प्रमुख अतिथि हुनुहुन्थ्यो र 2037 साल वैशाखको 10 गते या 11 गतेतिरको घटना हो यो। त्यति बेला बहुदलीय व्यवस्थाको पक्षमा नेपाली कङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा म सरस्वती कलेजमा, सरस्वती क्याम्पसमा पढ्थेँ र मैले म्यानेजमेन्ट 351 भन्ने सब्जेक्टको जाँच थियो, त्यो जाँच ड्रप गर्थेँ किनभने म त्यो दिन विश्वेश्वर प्रसाद कोइरालासँग भाषण गर्नेमा परेको थिएँ विद्यार्थी नेताबाट। र अहिले पनि मलाई लाग्छ कि मैले त्यो जाँच छोडेर पनि गल्ती गरेको थिइनँ, किनभने मैले उहाँसँग त्यसरी बोल्ने मौका पाएको थिएँ। पछि मैले शङ्कर होटलमा कार्यकर्ता भेला भयो, त्यहाँ पनि उहाँसँग मैले भेट्ने मौका पाएँ बागमती अञ्चलका प्रतिनिधिहरूको हैसियतले। र हामीले 38 सालको निर्वाचन बहिष्कार गर्ने भन्ने निर्णय भयो। त्यो बेलामा यो चाहिँ कमलाक्षीमा नेपाली काङ्ग्रेसको अफिस थियो, असनको यतापट्टि साइडमा अप्टिकल हाउसको माथिल्लो तलामा। त्यहाँ चाहिँ महामन्त्रीहरूसँग भेट्नुहोस् भन्ने निर्देशन भएको थियो। परशुनारायण चौधरीजी र गिरिजाबाबु उहाँहरू दुईजना महामन्त्री हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा गरिसकेपछि हामीले के भन्यो भने होइन, हामी त काभ्रेपलाञ्चोकको प्रतिनिधि चाहिँ सानदाजुसँग भेट्नै पर्छ भनेर गणेशमानजी मार्फत हामीले राखेपछि उहाँसँग भेट्न गयौँ। त्यहाँ भयो के थियो भन्दाखेरि हाम्रा दुईवटा त्यति बेलाको कार्य समितिका, काङ्ग्रेसका कार्य समितिका मान्छेका घरभित्रबाट उम्मेदवारहरू थिए राष्ट्रिय उन्चास सदस्यमा।
अनि उहाँहरू के गर्ने भन्दाखेरि आफू चाहिँ नि भतिजा र भाइलाई उठाएर चुनावमा पनि जाने, अनि हामीलाई पार्टीमा आएर के भन्ने भने बहिष्कार गराउनुपर्छ, एकदम लाग्नुपर्छ भन्ने। त्यही कुरो हामीले उहाँहरूकै अगाडि राख्ने। उहाँहरूको चाहिँ उहाँको भाइ, उहाँको चाहिँ भतिजो यसरी उठ्नु भएको छ। अब उहाँहरू हामीलाई चाहिँ बहिष्कार गर्नुपर्छ पनि भन्नुहुन्छ, अनि सँगसँगै फेरि चाहिँ उहाँहरू झन्डा बोकेर हिँड्नु भएको छ, के गर्ने हो सानो दाजु भनेर हामीले प्रश्न राखेका थियौँ। मैले के कुरो भने म एकदमै भाग्यमानी मान्छे रहेछु, किनभने अहिले आएर यति वर्षपछि आएर यहाँ आएर अमेरिकामा आएर फेरि मैले विश्वेश्वर प्रसाद कोइरालालाई सम्झेर यसरी यो श्रद्धाञ्जली व्यक्त गर्न पाउँदा र यी कुराहरू भन्न पाउँदा मान्छेले फोटो हेरेको भरमा इतिहासलाई त सबैले इतिहासलाई भोगेरै आउँछन् भन्ने कुरो छैन, सुनेका भरमा पढेका भरमा भन्नुपर्छ। तर मैले सँगै भोगेको मान्छेको बारेमा मैले अहिले बोल्न पाउनु भनेको धेरै ठुलो, धेरै ठुलो कहको मान्छे, उहाँको बारेमा हामीले त्यति बताउन सक्दैनौँ। इतिहासले लेखेका कुराहरू, तोडमरोड गरेका कुराहरू, ती कुराहरू छानबिन गर्ने भन्ने कुराहरू विद्वानहरूले भन्ने कुराहरू हुन्। मैले एउटा नेताको बारेमा के मात्रै भन्न सक्छु भन्दाखेरि अहिलेको जुन नेपाली कङ्ग्रेस आज जुन अवस्थामा नेपालमा छ त्यसको एउटा बिन्दुहरू बिन्दु बिन्दु मिलेका मध्ये एउटा बिन्दु म पनि हुँ भने हामीले अहिले पनि उहाँको जुन उहाँको एउटा सोच थियो त्यो सोचलाई हामीले स्वीकार्न सकेनौँ कि अथवा जानेर नजानेर त्यसलाई चाहिँ बिर्सेर गएका हौँ कि भने जस्तो लाग्छ। किनभने नेपाली कङ्ग्रेसले राजनीति मात्रै होइन, नेपाली कङ्ग्रेसको सिद्धान्त राजनीति र सामाजिक मात्रै कुरो थिएन, आर्थिक कुरो हामीले छुट्याइरहेको थियौँ। जहिले पनि नेपाली कङ्ग्रेसको विकनेस भनेको आर्थिक कुरोमा भइरहेको हुन्छ, राजनीतिक कुरोसँगै त्यहाँ त प्रजातान्त्रिक समाजवादको त एउटा प्रणेता हो नि विश्वेश्वर प्रसाद कोइराला भनेको त। फ्रान्सवा मितेराले विली ब्रान्डले चाहिँ नि यो उसको सोसियलिस्ट इन्टरनेसनलको कुरा गर्दाखेरि बीपी कोइरालाको नेतृत्वको कुरा गरेका छन् भनेर मैले चाहिँ त्यति बेला कहिले हो एउटा एकपटक पत्रिकामा पढाएको थिएँ। अनि बीपी कोइरालालाई पनि एउटा मान्छेले इन्टरभ्यू लिएको थियो, त्यो इन्टरभ्यू उहाँले के भन्नु भने यसको सोसियलिस्ट इन्टरनेसनलको चाहिँ भविष्यको नेतृत्व चाहिँ फ्रान्सवा मितेराले गर्न सक्छन् भनेर उहाँले भन्नुभएको थियो भनेर चाहिँ पढाएको थिएँ मैले। उहाँ उपाध्यक्षसम्म भइसक्नु भएको थियो। अनि एउटा उहाँसँग चाहिँ आर्थिक रूपमा पनि मध्यम वर्गका नेपाली परिवारलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने किसिमको जुन थियो त्यो काङ्ग्रेसले बिर्सेर गएको हो कि भने जस्तो चाहिँ अहिले भइरहेछ। एकातिर आर्थिक, अर्कोतिर चाहिँ हामीले राजनीतिक कुरा पनि उहाँका पदचापहरूलाई उहाँका पदचिन्हहरूलाई हामीले बिर्सिरहेका छौँ कि भने जस्तो लाग्छ। अनि दुःख पनि लाग्छ कहिलेकाहीँ। तर त्यही विश्वेश्वर प्रसाद कोइरालाको आँट, उहाँले गरेका त्याग, उहाँले दिएका जुन विचारहरू छन् ती विचारहरूले हामी हिँड्नुपर्छ र मैले म सँगसँगै मेरा छोराछोरीहरू पनि हिँडाउने प्रयास अहिले पनि गरिरहेको छु र यो छाप उनीहरूसँग परिरहोस् भन्ने मैले चाहिँ त्यो सोच बनाएको छु। अब कृष्णप्रसाद कोइरालाका पुत्रको रूपमा, दिव्या कोइरालाका पुत्रको रूपमा जन्मनु भएको विश्वेश्वर प्रसाद कोइराला सबै हामीलाई थाहा छ। उहाँका कतिजना दाजुभाइ हुनुहुन्थ्यो, दिदीबहिनी हुनुहुन्थ्यो, उहाँको घर परिवार के थियो कसो थियो यो यहाँ सबै हामीलाई थाहा छ। के मात्रै हो भने मैले थाहा पाएको विश्वेश्वर प्रसाद कोइराला केटाकेटीमा सानो हुँदाखेरि चाहिँ हाम्रा आमाहरूले तिजको बेलामा त्यहाँ हाम्रो गाउँमा चाहिँ एउटा ठुलो त्यति बेला भाषा पाठशाला राणाहरूले खोलिदिएको भाषा पाठशाला भन्ने रहेछ, त्यसको ठुलो चौर छ। त्यो चौरमा महादेवको मन्दिरसँगै तिजमा उहाँहरूको पञ्चमीको व्रत थन्क्याउने गर्ने त्यो के के गर्ने बेलामा त्यहाँ नाचगान हुन्थ्यो। त्यो नाचगानमा हामी धेरै सानो सानो हुँदाखेरि गएर सुनेको कुरो के थियो भन्दाखेरि गीत गाउँथे। अब काभ्रे र के भने दुम्जा चाहिँ काभ्रेको चाहिँ नजिकै भयो, अनि त्यहाँ बिहाबारी पनि चल्ने, हाम्रा गाउँका मान्छेहरूको बिहाबारी पनि चल्ने त्यो दुम्जासम्म। अनि एउटा गीत गाउनुहुन्थ्यो उहाँहरूले। त्यो गीतमा के थियो भने आलु काटी थालैमा बैराला, के हो त्यो बैराला भने मलाई अहिलेसम्म त्यो शब्दको अर्थ चाहिँ थाहा छैन, तर खबर के छ विश्वेश्वर कोइराला, उहाँहरूले गीत गाउनुहुन्थ्यो कि त्यो भाषा पाठशालाको अगाडि अहिले पनि त्यो चौर छ, तर त्यहाँ अहिले मावि बनिसक्यो। त्यो बेलामा हामीले बीपी कोइराला भन्ने सुन्यौँ र त्यसपछि अब घरबाट अरू अरू विभिन्न घटनाक्रमहरूले चिन्दै आइयो। आउँदा आउँदै अब अन्तिम अवस्थामा उहाँलाई चाहिँ बीपी कोइरालालाई अब सानदाजु रहनु भएन भनेर चाहिँ त्यो मित्र पार्कको घरमा माथिबाट गिर्जाबाबुले चाहिँ एनाउन्स गरिसकेपछि रातभरि चाहिँ तपाईँको चाहिँ काठमाडौँ बन्द गराउनदेखि लिएर सारा हिँड्यो, शारदा प्रेसमा गएर फोटोहरू उहाँको चाहिँ लिएर आएर ती गर्नेदेखि लिएर अन्तिममा ट्रकमा हाल्ने बेलामा उहाँको पार्थिवलाई शरीरलाई ट्रकमा हाल्ने बेलामा त्यो आइस उचाल्ने, बालाजुबाट ल्याइएका बरफ उद्योगबाट ल्याइएका ती ठुला ठुला आइस उचाल्नेसम्म त्यो जुन अवभाग्य भनौँ नि त्यसलाई, त्यो सौभाग्य पाइयो। त्यस्तो मान्छेलाई मैले श्रद्धाञ्जली गर्न व्यक्त गर्न पाइरहेको छु। म आफूलाई पनि गौरवान्वित ठान्छु र उहाँलाई म फेरि एकपटक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैमा म सुनिदिनु भएको, धैर्यतापूर्वक सुनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पनि अत्यन्तै त्यतिखेरको परिवेशमा साहित्य क्षेत्रमा पनि धेरै अगाडि रहनुभएको व्यक्तित्व हो। र उहाँलाई अब हामीले कतिपय चाहिँ नि समालोचकहरूले बीपी कोइरालालाई उहाँ चाहिँ नि राजनीतिभन्दा पनि साहित्यमा बढी दखल हो भनेर तर्क राख्ने गर्नुहुन्छ, तर म त्यसमा सहमत छैन। किनभने उहाँ एउटा कुशल राजनीतिज्ञ हो जसले चाहिँ नि एउटा आफ्नो राजनीतिक विचार दिएर जानुभएको छ र साहित्य भनेको सायद उहाँको एउटा चाहिँ हबी पनि हुनसक्छ, किनभने एउटा चाहिँ साइड चाहिँ जब जस्तो हो जस्तो मलाई लाग्छ। र उहाँले 2015 सालमा जब नेपाली काङ्ग्रेसले बहुमत ल्यायो त्यति बेला उहाँ प्रधानमन्त्री हुनुभयो अनि पत्रकारहरूले उहाँलाई सोध्नु भएको रहेछ, तपाईँ एउटा कुरो भन्नुहोस्, 15 वर्षसम्म प्रधानमन्त्री हुनुभयो भने देशमा के गर्नुहुन्छ? अनि उहाँले भन्नुभएछ, म त एउटा मध्यम परिवारबाट आएको व्यक्ति हुँ, मेरो घरमा एउटा गाई छ अनि मलाई सुखम दुखम बिहान बेलुका खान पुग्छ र यो 15 वर्षमा मेरो स्थिति जस्तो छ म नेपाली जनतालाई पनि त्यही स्थितिमा लाने मेरो इच्छा छ भनेर उहाँले भन्नुभएको रहेछ। भनेपछि त्यतिखेरको राजनीतिज्ञ अनि अहिलेको राजनीतिज्ञको बिचमा हामीले बीपी कोइरालाले दिएको आदर्शलाई कति पछ्यायौँ भन्ने कुराहरू अहिले अत्यन्तै सान्दर्भिक ढङ्गले हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र मन्तव्यको क्रममा म अगाडि बढ्न चाहन्छु र एउटा चाहिँ यो हाम्रो मेट्रोपोलिटन एरियाबाट पत्रकार साथीहरू मिडियाको तर्फबाट प्रतिनिधित्व गर्दै डिसी नेपालका अध्यक्ष श्री रामहरि सुवेदीज्यूलाई आफ्नो विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। रामहरिजी।
सभाका सभापति महोदय, प्रमुख अतिथि डाक्टर शङ्कर शर्माज्यू, एएनएसका अध्यक्ष नगेन्द्र पौडेलज्यू, त्यस्तै विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र पत्रकार बन्धु विश्वजी र सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट हार्दिक जय नेपाल। अब बीपीको बारेमा अब म त्यति मलाई उहाँलाई भेट्ने मौका, उहाँलाई देख्ने मौका मैले कहिले पनि पाउन सकिनँ। जुन बेलामा मलाई राजनीतिको र पनि थाहा थिएन, जब बीपीको प्रजातान्त्रिक आन्दोलनको सुरुवात भएको थियो नेपालमा। तर जब म स्कुलमा पढ्थेँ, शारदानगर हाई स्कुलमा, त्यो स्कुल कस्तो थियो भने तपाईँको पञ्चहरूको, त्यहाँका टिचरहरू सबै पञ्चायतप्रतिको बढी सपोर्टर, र त्यो बेलामा साथीहरू आफूभन्दा अग्रज दाजुहरू आउनुहुन्थ्यो क्याम्पसबाट, वीरेन्द्र क्याम्पसहरूबाट, रामपुर क्याम्पसबाट। उहाँहरूले प्रजातन्त्रको बारेमा, बीपीको बारेमा दर्शनहरू भन्नुहुन्थ्यो र बीपीको दर्शनबाट नै म प्रभावित भएर नेवी सङ्घ बनेको थिएँ। किनभने उहाँको प्रजातान्त्रिक समाजवाद, प्रजातन्त्र भनेको सबैलाई चाहिने आफ्नो अधिकारको सुरक्षा गर्न पाउने अधिकार र बीपीले प्रतिपादन गरेको प्रत्येक परिवारलाई दुध, गाई, एउटा गाई, 2 बिघा जग्गा भन्ने जुन सोच थियो नि, कम्युनिस्टको सोच थियो, सबै बराबर हुने, ठुलो कोही पनि हुँदैन, सानो कोही पनि हुँदैन र कसैको सम्पत्ति धेरै थोरै कसैको हुँदैन, सबै समान हुन्छ भन्ने। तर प्रजातन्त्र सबैले आफ्नो अधिकारको सुरक्षा गर्न पाउँछन्, प्रजातन्त्र बीपीको सिद्धान्त भनेको कारणले नै म पनि नेपाल विद्यार्थी सङ्घमा लाएँ र म 8 कक्षा हुँदाखेरि बीपीकै सिद्धान्तबाट म प्रभावित भएर उहाँको समाजवादी नीतिहरू मैले पढ्थेँ। त्यो बेलामा म स्कुलमा अध्यक्ष भएँ, म 8 कक्षा पढ्दाखेरि नेवी सङ्घको अध्यक्ष, त्यो के अरे पञ्चायती शैलीमा रहेको स्कुलका टिचरहरू, सञ्चालक समितिहरू, उहाँहरूले मलाई ए नेता भनेर क्लासमा बोलाउनुहुन्थ्यो र त्यति भनौँ न एकदम डोमिनेट गरेर र के अरे टिचरले ब्ल्याकबोर्डमा एउटा हिसाब गर्ने, त्यसपछि मलाई थाहा थियो कि त्यो टिचर त्यो पञ्चायतको प्रवृत्ति भएको त्यो संस्कार बोकेको टिचरले चाहिँ अर्को हिसाब मलाई गर्न लगाउनुहुन्थ्यो। तर म पढाइमा पनि त्यत्तिकै तेज थिएँ, त्यही कारणले गर्दाखेरि मलाई त्यति उहाँहरूले भनौँ न यो चाहिँ काङ्ग्रेसी हो, नेवी सङ्घको हो भनेर त्यति हेप्न चाहिँ सक्नुहुन्थेन। र त्यसरी प्रजातान्त्रिक सङ्गठनलाई बीपीको सिद्धान्तबाट नै प्रभावित भएर नेवी सङ्घको सङ्गठनलाई एउटा पञ्चायती शैलीमा रहेको त्यो इन्भाइरोमेन्टमा चाहिँ अगाडि बढाउन सकियो। र 2046 सालको जनआन्दोलनमा आफू सरिक हुन पाइयो, सौभाग्यको कुरा। र क्याम्पस पढ्दाखेरि पनि बीपीकै सिद्धान्तबाट प्रभावित भएरै वीरेन्द्र क्याम्पसमा पढ्दाखेरि पनि राजनीति गरियो। गिरिजाप्रसाद कोइरालासँग बोल्ने अब नजिक हुने मौका त कहिले पनि पाइएन, जे भने नजिकबाट हेर्ने र उहाँले भाषण गरेका कुराहरू सुन्ने मौका पाइयो। तर 47 सालमा जुन हामीले पढेका थियौँ, जानेका थियौँ, हामी गाउँ गाउँ टोल टोलमा बीपीको सिद्धान्तको कुरा गरेर त्यो समाजलाई, समाजमा रहेका ती मान्छेहरूको विचार, कम्युनिस्ट विचारलाई परिवर्तन गर्नको लागि हामी रातभरि क्याम्पेन गरेर हिँड्थ्यौँ। तर जुन हामीले प्रजातन्त्र आएपछिको एक्सपेक्ट जुन गऱ्यौँ, तर कस्तो लाग्यो भने नि, नेताहरू जब त्यो पावरमा पुगे उनीहरूले बीपीको प्रजातान्त्रिक समाजवादी नीतिलाई त चटक्कै भुले। त्यो अहिले पनि देखिरहनु भएको छ तपाईँ हामीले। र बीपीका सिद्धान्तलाई अब जस्तो भाषणमा चाहिँ बीपीका सिद्धान्तको कुरा गर्ने, व्यवहारमा कहिले पनि लागू हुन सकेन, अहिलेसम्म पनि सकिरहेको छैन। अब अहिले लोकतन्त्रकै कुरा गर्छौँ हामी। अब अहिले लोकतन्त्रको नाम यतिसम्म फ्री छ कि अब भर्खरैको न्युज तपाईँको चितवनमा अब कुनै बिरामी तपाईँको बिरामी पर्यो र त्यसलाई हस्पिटलमा तिनीहरूको परिवारले लिएर इनकेस बिरामी मऱ्यो भने डक्टर र हस्पिटलले अहिले जरिवाना तिर्नुपर्छ बिरामी मऱ्यो भने, भर्खरको न्युज छ। अब त्यतिसम्म लोकतन्त्र त्यति फ्री सोसाइटी भइसक्यो नेपालमा। बीपीका सिद्धान्तहरू धेरै पछाडि परेका छन्। त्यो तपाईँ हाम्रो नेताहरूको कमजोरी र उहाँहरूले जुन सोच राख्नुभएको छ त्यो सोचले अत्यन्त देशलाई दिशाहीन बनाएको छ। र अब I don't know अब कसरी यो कुराहरू के अरे एक ठाउँमा आएर अगाडि बढ्न सक्छ, किनभने नेताहरू सहमतिको राजनीति भन्नुहुन्छ, सहमति सहमति भन्नुहुन्छ, अहिलेसम्म कहिल्यै सहमति हुन सकेको छैन, न कहिले सहमति हुन सक्छ। अब बीपीका ती सिद्धान्तलाई यदि व्यवहारमा उतार्ने हो भने सायद अर्को एउटा नयाँ जेनेरेसनले त्यसलाई अगाडि बढाउन सक्ला, नत्र अब यो अवस्थाले चाहिँ नि हामी त्यो अवस्थामा पुग्न धेरै हाम्रो लागि कठिन छ। त्यस्तै यति भन्दै आज यसरी बीपीको सम्झनामा मैले दुई शब्द बोल्न पाएकोमा आयोजक समितिलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त।
जुन बीपीले एउटा दर्शन छोडेर मुलुकमा जानुभयो, आज त्यही दर्शनले नेपालको राजनीतिलाई निकास दिने काम गर्दैछ जस्तो लाग्छ। जस्तै 12 बुँदे सहमति हेर्ने हो भने पनि अहिले चाहिँ वर्तमान राजनीतिक पार्टीहरूमा जुन चाहिँ सहमति भएको छ, त्यो पनि एउटा बीपीकै आदर्श थियो। तर रामहरि सुवेदीजीले भन्नुभयो जस्तै प्रजातन्त्रमा ओभर डेमोक्रेटिक एक्सर्साइज भएर चाहिँ दण्डहीनता पनि पो मुलुकमा आइराखेको छ कि यसमा नेपाली काङ्ग्रेसले अब कति हदसम्म सहमति गर्नुपर्छ, अत्यन्तै हामीले त्यसमा पनि सोच्नुपर्ने अवस्था आइरहेको छ। मैले एउटा केस हेरेको थिएँ, म कानुन व्यवसायी हुँदाखेरि नेपालमा विष्णु निष्ठुरी पत्रकार महासङ्घको अध्यक्ष, उहाँको भिनाजु चाहिँ शिव कटेल भन्ने, उहाँलाई के गरिएको थियो भने एउटा जत्थाले बेलुका राति सुतेको ठाउँबाट पक्रेर लगेर रुखमा बाँध्यो। रुखमा बाँधेर अनि त्यस पछाडि मालमास हुन्छ, घाँस मिठो हुन्छ गाईलाई खानलाई त्यो घाँस, अनि त्यो मालमास एक भारी चाहिँ लगेर अगाडि राखिदिएर यो खा भनेर भन्यो। अनि यो मान्छेले कसरी खान सक्छ, सक्दैन। अनि मैले घाँस खान सक्दिनँ भने तैँले किन दुईवटा श्रीमती बिहा गरिस्? त्यो श्रीमतीहरू दुईजना दुईटैका बच्चा ठुला ठुला भइसकेका, दोष केही छैन, दुईजना सँगै मिलेका छन्, एउटै घरमा बसेका छन्, तर तैँले दुईजना श्रीमती किन बिहा गरिस् भनेर भन्यो। घाँस खान नसकेपछि उहाँलाई त्यही ठाउँको ठाउँ मारियो। आज हिजो चाहिँ नि त्यसरी मारिएका मान्छेहरू हाम्रो संस्कृति, एउटा सांस्कृतिक हिसाबले चाहिँ नि एउटा जुन हामीले संरक्षण गरेर राखेको हाम्रो गाउँ समाज थियो, त्यो चाहिँ नि एउटा जुन अवस्थामा थियो त्यसलाई विद्रोह, त्यसलाई चाहिँ एउटा एजेन्डा बनाएर आज राजनीतिमा आउने मान्छेहरूले, मैले भर्खरै मात्रै हेरेको थिएँ, एकजना चाहिँ नि नाम नलिउँ, एउटा चाहिँ नि देशमा नाम कलेकै व्यक्तिले अर्को श्रीमती भगाइदियो। भनेपछि तपाईँको एउटा सहमतिभित्र दण्डहीनता नेपालमा आइराखेको छ। त्यसकारणले दण्डहीनतामा नेपाली काङ्ग्रेसले अब सहमति गर्नु हुँदैन भन्ने मेरो चाहिँ एजेन्डा, र म यो इस्युलाई चाहिँ साथीहरूको माझबाट पनि जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अब यसलाई अगाडि बढाउने क्रममा म यो हाम्रो एरियामा अत्यन्त हामीलाई सहयोग गर्ने, अत्यन्त हितैषी, हामीलाई सधैँ माया गर्ने व्यक्तित्व लाई यहाँ निम्त्याउँदैछु। उहाँ हुनुहुन्छ अनि उहाँले चाहिँ यो एरियामा रहेका सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट पनि प्रतिनिधित्व गरिदिनुहुन्छ र आफ्नो विचारको लागि म अमेरिका नेपाल समाजका सोसाइटीका अध्यक्ष नगेन्द्र पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। नगेन्द्रजी।
सभापति महोदय, महामहिम भ्रातृज्यू र साथीहरू, आज पानी परेको झरीको दिन, साउन महिना, योभन्दा राम्रो के होस्। पानी चाहिएको पनि थियो, पानी पर्यो। तर हामी चाहिँ अलिकति टाढाबाट आउने मान्छेलाई अलिकति गाह्रो गाह्रो भयो, समयमा आउन सकिएन। तर आइयो। त्यो आइएको एउटा कारणै के थियो भन्दा भेटघाट। यहाँहरूसँग यही बहानामै सही भेटघाट त भयो कमसेकम। त्यो बहानामा अर्को बहाना के पनि भयो भन्दा कृपया यो फोनको घन्टी चाहिँ अफ गरौँ या भाइब्रेसनमा राखौँ। यहाँ हामी 10 जना छैनौँ, अब यो लाजमर्दो कसको घन्टीको फोन बज्यो भन्ने पनि थाहा, त्यो चाहिँ नगरौँ। अब यो संस्कारको सुरुवात यहाँ गर्नु छ। यहाँ आउने बित्तिकै मैले भनिहालेँ, म अलिकति प्रोभोकेटिभ टाइपको, अरूलाई चित्त बुझोस् नबुझोस् मनमा लाग्ने बित्तिकै एकपटक नसोचिकन मान्छेले 3 पटक सोचेर बोल्छन्, म एकपटक पनि नसोचिकन फट्ट बोलिदिइहाल्छु। कहिलेकाहीँ त लागिहाल्छ गोली लागे जस्तो, कतिपय पटक त्यो चाहिँ आफैलाई गला लाग्ने भन्छ नि, गला लागे जस्तो हुन्छ, माफ गर्नु होला। तर विश्वेश्वर प्रसाद कोइरालाको मेरो विचारमा मैले हिसाब गणित ठिक गर्छु भने यो 30औं पुण्यतिथि हुनुपर्छ जस्तो लाग्छ। 2039 साल साउन 6 गते हो। यो हाम्रो बहिनीले चाहिँ 29औं भने हुनाले 30औं रहेछ साथीहरूलाई
अमेरिका
29औं।
हिसाब
हो, ल ठिकै छ। 2039 साल साउन 6 गते म आफू बाबुआमा जीवित भएको मान्छे, म कपाल खौरेर काठमाडौँ सहरमा घुमेको छु बीपी कोइरालाको देहावसान पश्चात। तर के भयो भन्दाखेरि त्यो दिन अत्यन्त टल्टलापुरे घाम, म चितवनमा थिएँ, गर्मी थियो, सारा थियो, यो थियो, सब थियो। के गरेँ के गरिनँ त्यो कुराको त्यत्रो सान्दर्भिकता छ जस्तो लाग्दैन। यो इतिहास हो, इतिहासका कुरा सुन्दा मजा लाग्छ, फुर्सदमा गरौँला। मलाई एउटा रामशरणजीले भनेको कुरा घत लाग्ने कुरा के भयो भने, साह्रै नै घत लाग्ने कुरा, त्यो कविता तपाईँले भन्नुभयो के छ खबर विश्वेश्वर कोइराला, अगाडिको चाहिँ मैले बिर्सेँ। त्यो उहाँप्रति सहानुभूति सद्भाव राख्ने र नेपाली काङ्ग्रेसप्रति र प्रजातान्त्रिक आन्दोलनप्रति आस्था राख्ने मान्छेहरूले गाउने गीत थियो। किन भन्दा उहाँ आस्थाको र भरोसाको केन्द्रबिन्दु हुनुहुन्थ्यो। उहाँले खबर ल्याए ल्याइन्थ्यो आधिकारिक रूपमा, अरूले ल्याएका खबर के हुन्थ्यो ठेगान थिएन। त्यस्तै अर्को त्यसको ठ्याक्कै अपोजिट 180 डिग्रीमा के पनि सुनिन्थ्यो भन्दाखेरि उहाँका विरुद्धमा र उहाँका विचारका विरुद्धमा गाउँ गाउँमा हल्ला मचाउनेहरूले तेरो घरमा काङ्ग्रेस लागोस्, बीपी कोइराला जस्तो डाँका पसोस् गाउँमा भन्थे। यो दुवै कुरा छ। अब मलाई हाम्रो यहाँ चाहिँ एकजना दाई हुनुहुन्छ, आदरणीय दाई, 45 वर्षदेखि अमेरिका बस्नुभएको, आज आउनु भएन, प्रायः उहाँ आउनुहुन्थ्यो, आजकल अलिकति सुस्ताउनु भएको छ, मै सुस्ताएको छु, बुढो मान्छे किन नसुस्ताउने। हाम्रो निरौला दाई, उहाँले एउटा उखान भन्नुहुन्छ कहीँ गयो भने, हाथी चले बजार कुत्ता भुके हजार। हात्ती जब निस्किन्छ कुत्ताहरू त भुक्छन् नै, त्यो एउटा पक्ष छ भने कहिलेकाहीँ हात्ती हिँड्दाखेरि कहाँ कमलो छ कहाँ साह्रो छ थाहा पाउँदैन हात्तीले, कहिलेकाहीँ अलि कमजोर नाजुक ठाउँमा पनि टेकिएको हुनसक्छ, त्यसले गर्दा क्षति पनि भएको हुनसक्छ, क्षति हुँदैन भन्ने होइन। बीपी कोइरालाका हर पदमा, हर अभियानमा, हर उद्देश्यमा एउटै उहाँको कथावस्तु हुन्थ्यो, उद्देश्य हुन्थ्यो कि नेपाललाई दक्षिण एसियाली अरू राज्यहरूको राजनैतिक संरचनाको तुलनामा प्रजातान्त्रिक पथमा लगाउँ। जसरी भारत 1947मा उपनिवेशवादबाट स्वतन्त्रता प्राप्त गर्यो, त्यसपछि बिस्तारै प्रजातान्त्रिक अभ्यास सुरु भयो र आज भारतलाई largest democracy in the world भन्छन् in terms of the population. वास्तवमा लार्जेस्ट भनेको के हो त भन्दाखेरि धेरै ठुलो पपुलेसन भएको कारणबाट largest not necessarily means greatest. तर भारत हिजो कहाँ थियो र आज कहाँ छ भन्दाखेरि 1947देखि आज तपाईँको चाहिँ के छ भन्दा 60-65 वर्षमा भारत धेरै माथि छ यसको एक्सर्साइजमा। र भारत तत्कालै पनि धेरै अगाडि बढिसकेको थियो।
47मा इन्डिपेन्डेन्ट हुने बित्तिकै तपाईँको 2, 4, 5 वर्षभित्र चाहिँ कन्स्टिट्युसन पाए भारतले। त्यसपछि कन्स्टिट्युसनले भारतलाई रूप ल्यायो। बीपी कोइराला त्यो चाहनुहुन्थ्यो, अन्तिम समयसम्म उहाँको त्यो चाहना रह्यो, त्यसका लागि लड्नुभयो। हामीले आज प्रेरणा उहाँबाट लिनुपर्ने, राष्ट्रले लिनुपर्ने र राष्ट्र सञ्चालकहरूलाई हामी विदेशमा बसेर यो दिनमा, यो पुण्यतिथिमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्ने मात्रै होइन कि बीपी कोइरालाले त्यति बेला दिनुभएको विचारै अँगाल्नुपर्छ भन्ने छैन। विचार भनेको डाइनामिक चिज हो। म कहीँ पनि गएर भन्छु यो गतिशील चिज छ। त्यो सन्दर्भमा उहाँले दिएको विचार ठिक थियो, सान्दर्भिक थियो। उहाँको विचार आज त्यही अनुरूप नभए पनि उहाँको विचार त्यति बेला जुन सन्दर्भमा जुन विचार उहाँले सम्प्रेषण गर्नुभएको थियो त्यो विचारलाई हामीले चलायमान गरेर, त्यसलाई परिमार्जित गरेर बीपीको जस्तो आस्थावान, बीपीको जस्तो तपाईँको निस्वार्थपूर्ण तरिकाले राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा बाँकी राष्ट्र सञ्चालकहरूलाई हामीले सन्देश दिने हो, हामीले आह्वान गर्ने हो। तपाईँहरूले बीपीको त्यही विचारै राष्ट्रियता, प्रजातन्त्र, समाजवाद अँगाल्नुहोस्। यी त फेरि सधैँ तपाईँको चाहिँ के छ भन्दा युनिभर्सल्ली एक्सेप्टेड भ्यालुजहरू हुन्, त्यो कहिल्यै पनि पुरानो हुँदैन उनीहरूलाई। तर उहाँको जुन तरिका थियो, 2 बिघा जग्गा या 10 कट्ठा जग्गा या एउटा चाहिँ दुहुनो गाई होस् अथवा केटाकेटीको आङमा कपडा होस् भन्ने कुरा आज पनि तपाईँको चेपाङ गाउँमा जानुभयो भने, सहर बजारमा जानुभयो भने त्यो दुई भिन्न किसिमको परिवेश भेट्नुहुन्छ। दुवै ठाउँमा त्यो कुरा लागू नहुन सक्छ। तर आजको आवश्यकता अनुसार आम मान्छेले एउटा छहारी पाओस्, आम मान्छेको आङमा कपडा होस्। चितवन जिल्लाको दुर्गम क्षेत्रमा चेपाङहरूले आज पनि बत्ती के हो देखेका छैनन्, चेपाङहरूले कपडा के हो थाहा छैन, उनीहरूको पेटमा के जान्छ के जाँदैन भगवान जाने। त्यो परिवेश पनि छ। अर्कोतिर गरिब देशका धनी मान्छे भनेर त्यही चितवन जिल्लामा त्यहाँबाट लाखौँ डलरमा कन्भर्ट गरेर अमेरिका ल्याएर व्यापार व्यवसाय या तपाईँको चाहिँ के भन्दा मोज मस्ती गर्ने मान्छेहरू पनि मैले देखेको छु। भने यो किसिमको डाइभर्स सोसाइटी को परिवेशमा बीपीले जुन तरिकाले निस्वार्थपूर्ण तरिकाले आफ्नो जिन्दगी समाहित गर्नुभयो राष्ट्रलाई अग्रणी दिशा दिनका लागि, त्यो त्यसबाट प्रेरणा लिने हो। र हामीले नेताहरूलाई भन्ने हो कि तपाईँहरूले बीपीले जस्तै त तपाईँहरूले गर्न नसक्नु होला, तर प्रयास चाहिँ गर्नुहोस् न, त्यो निष्ठा देखाउनुहोस्, त्यो प्रण तपाईँहरूमा हुनु पर्यो, त्यो कमिटमेन्ट हुनु पर्यो। त्यो कमिटमेन्ट उहाँहरूमा छैन। त्यसकारण हामी देश बाहिर रहेर हामीले सामूहिक रूपमा अब काङ्ग्रेस कम्युनिस्ट भन्ने बेला छ जस्तो मलाई लाग्दैन। हामी सबै मान्छेले सामूहिक रूपमा एउटा आवाज बुलन्द गर्नु छ देशका लागि। त्यो आवाज हो देशको अस्मिता को हामीलाई उत्तिकै माया छ जति तिमीहरूलाई छ। देशको उन्नति त्यसपछिको कुरा हो, त्यसप्रति हामी पनि लागेकै छौँ। विदेशमा बसेर रेमिटान्स नै 100, 100, 200 हामीले हाम्रो परिवारलाई जुन डलरको रूपमा दिन्छौँ त्यो भनेको राष्ट्रिय हिसाबमा हेर्ने हो भने त्यो रेमिटान्स हो। त्यसबाट देश चलेको छ। देशको तपाईँको चाहिँ आर्थिक स्थिति धराशायी नै भइसकेको अवस्था छ। त्यसकारण यसको सही सदुपयोग गरिदेऊ, शान्ति सुरक्षाको वातावरण सिर्जना गरिदेऊ भनेर भन्ने हो। र बीपी कोइरालालाई सधैँ उहाँका विचारलाई आत्मसात गरिदिनुहोस् तपाईँहरूले र समय अनुरूप परिमार्जित गर्नुपर्छ गर्नुहोस्, तर देशलाई अङ्गभङ्ग हुनबाट बचाइदिनुहोस् भनेर हामीले यहाँबाट अनुरोध गर्न सक्छौँ। आशा छ हाम्रा अनुरोध हाम्रा मिडियाहरू मार्फत जालान् नै, पुग्लान् नै। त्योभन्दा मेरो धेरै भन्नु केही छैन, किन बीपी कोइरालाका बारेमा, उहाँको राजनीतिक यात्राका बारेमा साथीहरूले धेरै राम्रा कुरा गरिसक्नुभयो। त्यसको अन्तमा उहाँहरूले भन्नुभयो मैले के कुरा गरेर सक्छु र भन्नुभयो, भनेपछि उहाँको अथाह छ। त्यसकारण यहाँ समय बर्बाद नगरौँ। उहाँको साहित्यिक यात्रा पनि त्यो साइड जब थिएन। उहाँ साहित्यमा लाग्दाखेरि उहाँ बडो डेडिकेसनका साथ त्यो फुल टाइम जब थियो। मेरो विश्लेषणमा भन्नुहुन्छ भने उहाँ जहाँ लाग्नुहुन्थ्यो बडा तपाईँको चाहिँ डेडिकेटेड भएर लाग्नुहुन्थ्यो, साहित्यमा होस्, राजनीतिमा होस् या सामाजिक रूपमा होस्। त्यसकारण उहाँका ती सबै पक्षहरू सबल छन्, बलिया छन्। त्यसबाट हामी सबैले प्रेरणा लियौँ कि हामीले चाह्यौँ भने विदेशमा बसेर पनि हामीले केही गर्न सक्छौँ। किनकि बीपी कोइरालाको राजनीतिक र सामाजिक अनि साहित्यिक यात्राको शुभारम्भ र फल्ने फुल्ने काम वयस्क भारतको भूमिबाट भएको थियो, त्यो तपाईँ हामीलाई थाहा छ। त्यसकारण आज पुनः उहाँ महामानवप्रति श्रद्धाञ्जली अर्पण गर्दै आयोजक साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। जय नेपाल।
र अगाडि आएर बोलिदिनु होला। यहाँ चाहिँ नि म नाम पढ्छु हाम्रो प्रमुख अतिथि डाक्टर शङ्कर शर्माजीले यो प्रमाणपत्र वितरणको लागि म हार्दिक अनुरोध गर्दछु उहाँलाई। म नाम पढ्ने क्रममा
यो हाम्रो अघिल्लो सालको रक्तदान कार्यक्रममा रक्तदाता हाम्रो महासचिव पनि हुनुहुन्छ मोहन घिमिरेज्यू, उहाँलाई प्रमाणपत्र वितरण गरिदिन म अनुरोध गर्दछु।
यो चाहिँ अघिल्लो वर्षको कार्यक्रममा
आउनुभएको थियो। त्यसै गरी अर्को रक्तदाता हुनुहुन्छ रूप कार्की। अनि अर्को साथी हुनुहुन्छ टङ्क दाहाल। अर्को साथी हाम्रो श्रीकृष्ण भट्टराईजी अहिले यहाँ उपस्थित हुनुहुन्न, तर उहाँको प्रतिनिधित्व गरिदिनु हुन म शारदा सिलवालजीलाई अनुरोध गर्छु।
पछि।
धन्यवाद।
धन्यवाद ललितराम शर्माजी, प्रमाणपत्र वितरणको लागि। अब यो कार्यक्रम अगाडि बढाउने सन्दर्भमा आफ्नो मन्तव्य राखिदिनु हुन म नेपाली जनसम्पर्क समिति अमेरिका केन्द्रीय समितिको सदस्य, केन्द्रीय सदस्य प्रभा शर्माजीलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मोहनजी। यो नेपाली जनसम्पर्क समिति अमेरिकाले गरेको आयोजनामा यहाँ उपस्थित हुनुभएका हाम्रा सभापति भाषण गर्नुभएका केशव बरालज्यू, महामहिम श्री डाक्टर शर्माज्यू, शङ्कर शर्माज्यू र साथीहरू, मेरो तर्फबाट सबैलाई जय नेपाल छ। बिपीको कुरा गर्दाखेरि मलाई कस्तो लागिरहेछ भने बचपनदेखि सानो उमेरदेखि नै सधैँ घरमा रेडियो सुन्ने, अनि आज बिपीलाई यहाँ यसो गरियो, आज प्रजातन्त्रको लागि बिपी लड्नु भएको छ भनेर हजुरबुवाहरूले कुरा गर्ने, अनि त्यही सुन्दा सुन्दा मलाई पनि कस्तो लागिरहेको थियो भने के रहेछ प्रजातन्त्र भनेको, के रहेछ यो हाम्रो देशमा, के रहेछ निरङ्कुश शासन भनेको अनि उत्सुकता भइरहन्थ्यो। पछि आएर 2033 सालमा राष्ट्रिय महिला दिवस भनेर सबैजना नेताहरू नेपाल फर्किने क्रममा कुपन्डोलमा मेरो माइती र योग प्रसाद उपाध्यायजीसँग हाम्रो धेरै नजिकको सम्बन्ध बाबासँग र उहाँ बासु विशाल काका कृष्णप्रसाद भट्टराई मेरो माइतीभन्दा अलि माथि हुनुहुन्थ्यो। त्यसै हामी बचपनदेखि नै मेरो साथी अरुणासँग चाहिँ मैले एकदमै हामी जाने आउने घर भनेकै त्यही, उनीहरूले हामी कै आउने, किनभनेदेखि उहाँ त्यति यो अहिले काङ्ग्रेसी भनेपछि त्यति बिच एकदम स्वतन्त्र रूपमा जताततै जाने चलन थिएन। हाम्रो घर चाहिँ नि मेरो माइती चाहिँ नि प्रजातन्त्रवादी संस्कार भएको कारणले गर्दा हामी धेरै नजिकबाट चाहिँ नि हामी साथी भयौँ। त्यसले त्यहाँ बाबाहरूले गरेको, यो प्रसाद बाबाहरूले गरेको कुरा सुन्ने, अनि गणेश मान्छे पनि कहिलेकाहीँ आउने, हामीले यस्तो ठुल्ठुला नेताहरू देख्न पाउँथ्यौँ सानै उमेरदेखि। त्यो गर्दा गर्दा कृष्णप्रसाद भट्टराईजीहरू सबैलाई हामीले समीपबाट देख्थ्यौँ, उहाँको कुराहरू सुनिराखेको हुन्थेँ, मैले घर आउँथेँ, सोच्थेँ, स्कुल जान्थेँ। म चाहिँ पहिला ल्याब्रेट पछि मदन स्मारकमा पढ्थेँ, गर्ल्स स्कुल। तर त्यहाँ सबै स्ट्रिक्ट हुन्थ्यो है, घरबाट पनि अलिकति छोरी भनेपछि त्यो बेला अलिकति कडाइ नै हुन्थ्यो। तैपनि मैले चाहिँ पछि बिपी कोइराला एकजना विवाहको समारोहमा आउनुभएको थियो, एकदम राम्रो व्यक्तित्व, सफा कुर्ता सुरुवाल लगाएको, हामी त केटाकेटी, उहाँ त एकदम ठुलो नेता बिपी सान्दाज्यू भनेर सबैजना झुमिन्थे। मैले पनि हेर्ने नजिकबाट मौका पाएँ, उहाँहरूले गरेको कुराहरू अलिअलि बाल मस्तिष्कमा अलिअलि पनि भिजेको थियो मेरो। पछि आएर 2036 सालमा 8-9 क्लासमा कति पढ्थेँ, ल अब तिमीहरू स्कुल हडताल गर्न सक्छौ, के गर्छौ आफ्नो तर्फबाट भन्ने हामीले अलिअलि मात्रै सुईको पाको गरेर मैले चाहिँ नि मदन स्मारकमा गएर मेरो साथी म कहाँबाट हिम्मत आयो थाहा छैन। त्यसपछि आएर सिडिओहरू आए, यो स्कुल चलाउनुपर्छ भन्दा होइन, हामी त आज स्कुल बन्द गर्ने हो, यो बहुदल निर्दलको चुनाव हुँदैछ, यो चाहिँ हामी सबै बन्द गर्छौँ भनेर हामी हडताल त्यतै बेलादेखि हडतालमा लाग्यौँ र स्कुल बन्द गराएर पछाडिको बाटोबाट घर गयौँ। घर गएर चुप लाएर बस्यौँ। त्यसपछि त्यो बेलादेखि नै अब प्रजातन्त्र भनेको यस्तो रहेछ, हामीले पनि यसमा भाग लिनुपर्ने रहेछ भन्ने सोच आयो।
त्यसपछि हुँदा हुँदा बिस्तारै मेरो विवाह भए पनि त्यही पारिवारिक पृष्ठभूमिकै मान्छे छौँ, त्यही परिवारभित्र नै जान पाउँदाखेरि मलाई उता बिहान उज्यालो भएदेखि राति नसुतिन्जेलसम्म मेरो दिमागमा प्रजातन्त्रप्रति अब र सङ्गठन नेपाली काङ्ग्रेस भनी मात्रै त्यो मात्रै सिक्दै सिक्दै आज यो उमेरसम्म आएँ। र बिपीको कुरा गर्दा सबैलाई थाहा छ, इन्टरनेटमा आउँछ, किताब सबैले पढ्नु भएको छ। बिपीको व्यक्तित्वबारे मैले भन्नु त्यति जरुरी छैन, तर मलाई एउटा विषय उहाँको धेरै धेरै नै रुचि लागेको विषय चाहिँ के हो भने मानिसले चाहिँ नि आफू कहिले पनि ठुलो होइन असल बन्न सिक, तिमी ठुलो होइन तिमी असल बन, त्यसले गर्दाखेरि समाजमा तिमीले राम्रो पोजिटिभ विचारधाराहरू दिन सक्छौ भन्ने मेरो मस्तिष्कमा त्यो एउटा पर्यो। र अर्को कुरा चाहिँ नि बिपीले भन्नुभएको थियो, राजनीति गर्ने भनेको मैले मन्त्री हुनलाई होइन, ठुलो मान्छे हुनलाई होइन, मैले मेरो देश भनेको गरिबको देश, मेरो देश भनेको किसानको देश, मेरो त्यो किसानले एउटा झुम्रो राम्रो लुगा लाउनु पाओस्, मिठो खाना खान पाओस् र हाँस्न पाओस्, छोराछोरी स्कुल जान्छ, त्यो सबैले भनिसक्नु भएको छ साथीहरूले। र उहाँले भन्नुभएको राजनीति मैले मन्त्री प्रधानमन्त्री हुन गरेको होइन, तर अहिलेको राजनीति भनेको ठ्याक्क उल्टो छ। अहिले मन्त्री हुने, पदमा बस्ने, पैसा खाने त्यस्तोमा छ, तर बिपीले होइन। बिपी एकदम मध्यम परिवार र उहाँको परिवार भनेको कस्तो भने सबैलाई समेटेर हिँड्ने, सबैलाई इज्जत गर्ने, समान देख्ने, सानोतिनो नदेख्ने, त्यही सोच मलाई चाहिँ दुई तिनवटा कुरा बिपीको साह्रै मन परेर त्यसैको बिपी मेरो लागि यति श्रद्धेय हुनुहुन्छ कि मैले धेरै भेटघाट गर्न पाइनँ, तर हरेक पल पाइला आज बिपीको स्मृति भन्ने बित्तिकै कहाँबाट कहाँबाट जोस आउँछ, जता भए पनि पुग्न मन लाग्छ, किनभने सानैदेखि त्यो सुन्दै हुर्कियो। त्यसले गर्दा कति थुनछेक हुँदाखेरि पनि केटाकेटी उमेरमा पनि त्यही गर्दै आएको भएर आज यति श्रद्धा लाग्छ मैले भन्न सक्दिनँ। अब बिपीको सोच आजको नेताहरूले निम्तिँदाखेरि भए धेरै राम्रो हुन्थ्यो देशमा। सबैले त्यो सोचलाई बिर्सेर गएर बिर्सेको जस्तो लाग्छ। जहिले पनि तछाड मछाडको राजनीतिले गर्दाखेरि हाम्रो देश धेरै पछाडि परिसक्यो। अब फेरि आफूले आफूलाई नै सुधार्नु जरुरी लाग्छ मलाई। जहाँ हाम्रो काङ्ग्रेस पार्टीभित्र पनि कलह भइरहेको छ, आफूले आफूलाई आजकै मितिदेखि आफूले आफूलाई बिपीको सिद्धान्त नछोडिकन हिँड्ने, यो आफूबाटै सुधार गर्यो भने सङ्गठन बलियो हुन्छ जस्तो लाग्छ र देशमा पनि केही परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि। अब मेरो सोच हो, अब मेरो जहिले पनि अब शुभकामना पनि छ आफ्नो देशप्रति। जहिले पनि त हामीहरू दिनको 7 पल्ट न्युज सुनिराखेका हुन्छौँ, कहिले के कहिले के, तर अब आफ्नो बाध्यताले गर्दा यहाँसम्म र पनि यसरी यो आयोजना गरेको कार्यक्रममा आउन पाइएको छ, हाम्रो ठुलो सौभाग्य हो। र यो कार्यक्रम आयोजना गर्नुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र अरू साथीहरू पनि हुनुहुन्छ मेरो पछाडि बोल्नुहोला र सबैले बोली पनि सक्नुभएको छ। यति भन्दै म आज यहाँबाट बिदा हुन्छु। जय नेपाल, नमस्कार।
महामहिम राजनीतिज्यू, साथीहरू, सर्वप्रथम विश्वप्रसाद कोइरालाको वार्षिक पुण्यतिथिमा मेरो हार्दिक श्रद्धाञ्जली छ। म त्यति राम्रो वक्ता होइन, त्यो बोल्ने चाहिँ पेसा हो मेरो। फेरि लेखेर ल्यायो भने अथवा तयारी गऱ्यो भने बोल्छु। एक डेढ सय विद्यार्थीसँग कुरा इन्टरेक्सन त हुन्छ मेरो, तर यस्तोमा अलिकति छैन। विश्वप्रसाद कोइरालाको बारेमा अब मेरो आफ्नो व्यक्तिगत चिनाजानी अथवा सम्पर्क त केही पनि होइन, जस्तो यहाँहरूको इन्टरेक्सन छ त्यस्तै मेरो पनि इन्टरेक्सन हो। विश्वप्रसाद कोइराला एउटा जीवनशैली हो जस्तो लाग्छ मलाई, एउटा जीवनशैली हो। अद्भुत मान्छे थिए। हामी हेर्छौँ नि कहिलेकाहीँ यस्तो खबरहरू आउँछ नेपालमा, पोलिटिसियन्सहरूको बाढी आउँछ, ओहो यो मान्छे अद्भुत मान्छे छ भनेर पत्रिकाले यस्तो हाइलाइट गर्छ, ऊ कस्तो गाडी चढ्यो, बाबुरामको बारेमा त्यस्तै भयो, मदन भण्डारीको बारेमा त्यस्तो भयो, प्रचण्डको बारेमा त्यत्रो प्रचण्डै कुरा भयो, तर एकछिनमा बिस्तारै जान्छ त्यो जान्छ। त्यो विश्वप्रसाद कोइरालाको विगत 30 वर्षदेखि हामी अनवरत रूपले त्यही कुरा गरिरहेका छौँ, अरूभन्दा फरक त पक्कै छ। यो तपाईँ हामीले बसेर कुरा गर्ने मात्रै होइन कि अरूले पनि गरेकै कुरा छ। अनि एउटा भिजन चाहिँ छ होइन, अहिलेको मान्छेहरूमा, अहिलेको पोलिटिसियन्सहरूमा पढे लेखेका पनि छन्, अरू गर्छन्, हामी आफूलाई जान्ने जान्छौँ। आफ्नो विचार के छन् भनेर दुई अक्षर लेखेर भन्नुहोस् अथवा दुई अक्षर बोल्नुहोस् भन्दाखेरि कति राजनीतिज्ञले गर्न सक्छ त्यो काम? धेरै कम मान्छे छन्। विश्वप्रसाद कोइरालाको ठिक बेठिक भन्ने कुरा एउटा एनालिसिसको विषय हुनसक्छ, तर उनको आफ्नो जीवनप्रतिको दृष्टिकोण, राजनीतिप्रतिको एउटा दृष्टिकोण एकदम क्लियर दृष्टिकोण थियो। विश्वप्रसाद कोइरालालाई नेपाली काङ्ग्रेसले 30 वर्षसम्म अनवरत रूपमा बेचेर खायो। 46 सालसम्म त 30 वर्ष त बेच्यो नै होइन, त्यसलाई क्यास गरे, त्यसका नाममा कति धेरै नेता उत्पादन भए हाम्रो देशमा। विश्वप्रसाद कोइरालाको अब समय हुन्छ, हरेकको कन्टेक्स्ट हुन्छ। हेर्नुहोस्, जवाहरलाल नेहरूका कुरा बित्न थाले, छोडे अब होइन, अब विश्व प्रसाद कोइरालाका कुराहरू पनि अब समयअनुसार फरक भयो होइन। अब त अहिले आएर मलाई त के लाग्छ भने अब नेपाली कङ्ग्रेसका शुभचिन्तकहरू धेरै हुनुहुन्छ यहाँ। नेपाली कङ्ग्रेस म धेरै जानकारी त राख्दिनँ, तर यति धेरै ठुलो क्राइसिस नेपाली कङ्ग्रेसको पोलिटिकल लाइफमा कहिले भएको थियो जस्तो मलाई लाग्दैन। एजेन्डा समेत छैन नेपाली काङ्ग्रेससँग के बोल्ने भन्ने कुरा। माओवादीले तपाईँको जग्गा जफत गरिदिएन भने तपाईँले के भन्ने? म मञ्चमा उभिएर टुँडिखेलमा के भन्ने? माओवादीले जग्गा दियो फिर्ता गर्नुहोस् भनेर भन्नेदेखि बाहेक अरू के के एजेन्डा छ? केही पनि एजेन्डा छैन। तिमीले आफ्नो एउटा एजेन्डा समेत सेट गर्न सक्ने होइन। म नेपालको सुदूरपश्चिमबाट आउँछु यार, त्यो यस्तो यस्तो माहौल छ कि कम्युनिस्ट भन्ने पनि जात हुन्छ र भन्ने किसिमको परिस्थिति थियो एक समयमा होइन। आज काङ्ग्रेसले जुलुस निकाले पनि 10जना पनि मान्छे हुँदैन अरे धनगढी जस्तो ठाउँ। भनेपछि यो त समाज त डाइनामिक समाज हो नि होइन। हामी नेता हौँ भनेर काठमाडौँका कान्तिपुर टेलिभिजनमा बोलेर होइन, त्यो त नेपाली कङ्ग्रेसको स्ट्रेन्थ नै हो नि। नेपाली कङ्ग्रेसको स्ट्रेन्थ भनेको गाउँ हो, त्यो समाज हो। एउटा जबसम्म चिया पसलमा नेपाली काङ्ग्रेसलाई डिफेन्ड गर्ने मान्छे पाउँदैन, काठमाडौँमा रामशरण महतले तर्क गरेर केही पनि भएको पनि छैन होइन। काठमाडौँले कहिले पो गरेको छ र? एक त क्यापिटल भनेको जहिले पनि एन्टी इस्टाब्लिसमेन्ट हुन्छ हेर्नु होइन। म एउटा सोसियोलोजिस्टको कार्यक्रममा थिएँ, काठमाडौँको बारेमा एउटा डेजर्टेसन लेखेको, अद्भुत कुरा सुनाइदियो। के कुरा सुनाइदियो भन्दाखेरि काठमाडौँले किन आश गर्ने, डेभलपमेन्टको विकासको, इन्फ्रास्ट्रक्चरको, अर्बनाइजेसनको विकासको कुरा किन गर्ने? जयप्रकाश मल्लदेखि बाहेक मल्लपछि नेपालमा काठमाडौँमा काठमाडौँको मान्छे नेता बनेकै छैन अरे। त्यो देशले जयप्रकाश मल्लपछि एउटा पनि नेता बनाएको छैन अरे काठमाडौँले आफ्नो, सब मान्छे बाहिरबाट आएर रुल गर्ने होइन।
सही हो।
त्यस्तो रुल गर्ने ठाउँमा काठमाडौँले आफ्नो इन्डिजिनसको कुरा गर्छ तेरो देशका मान्छेहरूले। जयप्रकाश मल्लपछि काठमाडौँमा एउटा पनि मान्छे काठमाडौँको नेता भएको छैन। कहिले गोर्खाबाट आइदिन्छन्, कहिले नुवाकोटबाट आइदिन्छन्, कहिले झापाबाट आइदिन्छन् होइन, कहिले त बैतडीबाट पनि पुगिदिन्छन्। भनेपछि त्यो त्यस्तो किसिमको परिवेशमा अब कसरी चाहिँ गुजारा हुने हाम्रो होइन। अब सुदूरपश्चिम एक हुनुहुन्छ भनेर एउटा कुनै शेरबहादुर देउवा धनगढीको जुलुसमा गयो भने ताप्लेजुङको मान्छेलाई के लेना देना छ ल भन्नुहोस्, उसँग के लेना देना छ? क्षेत्रीय राजनीति कसैलाई गर्नु छ भने अथवा कुनै गुरुङ समाजको उसमा चाहिँ गयो अथवा केहीमा गयो। नेपाली कङ्ग्रेस भनेको एउटा जीवनशैली हो। विश्वेश्वर प्रसाद कोइराला त्यसमाथि पनि एउटा ब्रड आउटलुक भएको मान्छे होइन। जुनसुकै एस्पेक्टलाई पनि तपाईँ लिनुहोस् न, कति कति स्निग्ध छ होइन। एउटा राजनीति गर्ने मान्छेलाई साँझ बिहानदेखि रातिसम्म आफ्नो लागि एक मिनट समय छैन। लेख्ने पढ्ने त कुरै छोड्नु, लेख्ने पढ्ने त आफ्नो लुगा आइरन गरेर लाउँदैन, विश्वप्रसादको लुगा आइरन गरेर लाउँदैन होइन। कति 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 स्मार्ट पर्सनालिटी छ होइन।
अत्यन्तै साम्राज्य विचारको लागि वास्तवमै आज मुलुकमा जुन नेपाली हुन त सरस्वती हेर्ने हो भने मुलुकको विकास नेपाली काङ्ग्रेसको विचारले नै ल्याएको छ। प्रमुख अतिथि महामहिम नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मोहनजी। यस सभाका सभापति महोदय तथा उपस्थित मित्रहरू, सर्वप्रथम त यो भर्जिनिया च्याप्टर जनसम्पर्क समितिले कन्टिन्युस रूपमा यस्ता कार्यक्रमहरू गर्दै आउनु भएको छ, त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू एक्टिभ हुनुभएको छ, प्रजातान्त्रिक विचारको प्रचार प्रसारमा संलग्न हुनुभएको छ, नेतृत्व दिनुभएको छ, त्यसको लागि धन्यवाद र बधाई दिन चाहन्छु। अब आज बीपी जयन्तीको उपलक्ष्यमा खास गरी उहाँका आदर्श, विचार र विश्वासहरूलाई आजको अवसरमा कसरी त्यसलाई प्रेरणाको रूपमा परिवर्तन गर्न सकिन्छ, त्यसले कति योगदान दिन सक्छ भन्ने बारेमा नै छलफल गर्नु एउटा उचित हो र त्यसकै लागि जुन एउटा कार्यक्रम आयोजना गर्नुभएको छ त्यो अत्यन्त समसामयिक पनि छ भन्ने मलाई लाग्छ। अब उहाँको बारेमा त धेरै कुराहरू छन्, धेरै किताबहरू लेखिएका छन्, धेरै आर्टिकलहरू लेखिएका छन्, अघि साथीहरूले पनि धेरै कुराहरू भनि पनि सक्नुभयो। तर दुई चारवटा कुराहरू उहाँले जुन नेपालको लागि सुरुवात गर्नुभयो अथवा नेतृत्व दिनुभयो, त्यो मलाई के लाग्छ भने त्यो सधैँ सधैँ सम्झना योग्य र प्रेरणादायी नै छन् जस्तो मलाई लाग्छ। अब 2007 सालकै कुरा गर्ने हो भने मलाई लाग्छ नेपालको स्कुलमा सायदै 5000 जति विद्यार्थी थिए होला। जनचेतनाको अवस्था कस्तो थियो होला, त्यो समयदेखि नै, त्योभन्दा अगाडिदेखि नै एउटा जनचेतनाको वृद्धि गर्ने, जनताहरू सबै समान हुन्, सबैलाई चाहिँ अधिकार चाहिन्छ र अधिकार दिनुपर्छ भन्ने कुराहरू गर्ने र यो जनचेतनासँग सम्बन्धित कुराहरूको सुरुवात मात्रै होइन, नेतृत्व गर्ने कुरा जुन उहाँले गर्नुभयो, मलाई लाग्छ त्यो नेपालको इतिहासमा एकदमै छर्लङ्गसँग लेखिएको छ। त्यहीँबाट नै सुरुवात भयो। र मलाई के लाग्छ, त्यो मात्रै होइन, नेपालमा प्रजातन्त्रको हामीले धेरै कुरा गऱ्यौँ, प्रजातन्त्रको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने र यसको विकास मात्रै होइन कि यसको रक्षा कवच भएर बस्ने काम पनि जुन उहाँले गर्नुभयो र त्यसमा नेतृत्वदायी भूमिका खेल्नुभयो, त्यो पनि मलाई लाग्छ एउटा सराहनीय गर्नुपर्ने र प्रेरणादायी कुरा हो जस्तो मलाई लाग्छ। त्यस्तै आजको दिनमा पनि हामीले सम्झिरहनु पर्ने कुराहरू उहाँको राष्ट्रवादसँग सम्बन्धी कुराहरू हो। मलाई लाग्छ यो राष्ट्रवादसँग नै त्यसैको हिमायती भएर त्यसैको लागि नै उहाँले खास गरी मेलमिलापको कुराहरू पनि अगाडि बढाउनु भएको हो जस्तो मलाई लाग्छ। र त्यो मेलमिलापको कुराहरू पनि आज पनि यो राष्ट्रियता राष्ट्रवादको कुरासँग एकदमै गाँसिएको छ। यो नङ र मासु जस्तै छ। मलाई लाग्छ त्यो प्रेरणा आज पनि त्यत्तिकै हामीले लिनुपर्छ र नेताहरूले लिनुपर्छ जस्तो मलाई लाग्छ। अब यी कुरा र जनतालाई अगाडि बढाउने कुराहरू, खास गरी मुख्य कुराहरू जनचेतनाको अभिवृद्धि, समानताको कुराहरू, जनताको अधिकारको कुराहरू, अघि साथीहरूले रुल अफ लको पनि कुरा गर्नुभयो र यी लोकतन्त्र र लोकतन्त्रलाई रक्षा गर्नुपर्ने कुराहरू र राष्ट्रवादको लागि, राष्ट्रियताको लागि मेलमिलापको कुराहरू, विकासको लागि मेलमिलापको कुरा गर्ने कुराहरू नै मलाई लाग्छ यिनै कुराहरू नै एकदमै ठुलो प्रेरणादायी कुराहरू हो जस्तो मलाई लाग्छ। हुन त उहाँका योगदानको बारेमा कुरा गर्दा अत्यन्त धेरै कुराहरू छन्, तर यी कुराहरू आजको दिनमा पनि हामीलाई अत्यन्त आवश्यक छ, अत्यन्त छलफलको विषय छ जस्तो मलाई लाग्छ। अब यहाँ आर्थिक कुराहरू पनि आयो। हुन त खास गरी नेपाली काङ्ग्रेसका अर्थमन्त्रीहरूसँग त म अत्यन्त नजिक भएर धेरै वर्षसम्म सधैँ जस्तो काम गर्ने पनि कुरा गरेँ। तर यसमा पनि अघि हाम्रो नगेन्द्रजीले अलिकति भन्नुभयो, अब केही परिवर्तन चाहिँ हुन्छ नै। जस्तो भने अब आज हामीले टेलिभिजनमा एडभर्टिजमेन्ट हेऱ्यौँ भने नेपालमा के देखिन्छ भने एउटा सानो घर, एउटा सानो परिवार र अगाडिपट्टि एउटा गाडी र ब्याङ्कको जागिर, होइन, त्यस्तो देखाइरहेको हुन्छ। त्यो आइडियल हो कि जस्तो गरिकन मान्छेले देखाइरहेको हुन्छ। त्यस कारणले यो एफएओले पनि एउटा फुड सफिसियन्सी र फुड सेक्युरिटीको बारेमा, हामीले फुड सेक्युरिटी भन्नासाथ के भन्छ भने आफ्नो देशले आफैले उत्पादन गर्न सकोस् न, त्यति हामीलाई चाहिने खानेकुरा त भन्ने एउटा जुन कन्सेप्ट छ, उसको डेफिनेसन फरक छ। त्यो के भने क्यापासिटी टु बाई फुड, होइन, त्यो चाहिँ डेभलप हुनु पऱ्यो भन्ने कुराहरू। त्यस कारणले यस्ता डेफिनेसनहरू स्लाइटली चेन्ज हुन्छन् र परिवेशहरू पनि धेरै परिवर्तन हुन्छन्, किनभने हामीले जे चाहेको छ त्यो अनुसारको काम गर्नलाई विभिन्न कुराहरू कन्सटेन्टहरू पनि हुन्छन्। त्यस कारणले यो जुन समाजवादको कुराहरू छ, मलाई लाग्छ अत्यन्त समसामयिक हुँदाहुँदै पनि त्यसका कम्पोनेन्टहरू, त्यसका चाहिँ भनौँ न काम गर्ने तौर तरिकाहरूमा केही फरक चाहिँ पक्का पनि भएको छन्। त्यो समय, परिस्थिति, नेतृत्वले पनि ल्याउने कुराहरू हो। तर एनिवे अब यी सबै कुराहरूमा विचार विमर्श, छलफल गर्ने र यो प्रेरणा हामी सबैले लिने काम हामीले गर्न सकौँ र यसले हाम्रो लोकतन्त्रलाई रक्षा गरोस्, राष्ट्रियतालाई रक्षा गरोस्, यही नै मेरो शुभकामना छ।
मलाई बोल्न दिनुभएकोमा पहिला सुरु त धन्यवाद र आजदेखि कमिटेड युथलाई प्रमोट गर्नलाई कमिटेड हुनुभएकोमा धन्यवाद। अब मैले सबैजनाले विश्वेश्वर प्रसाद कोइराला बीपीजीको कुरा गरिहाल्नुभयो, मैले त त्यस केही थप्नु पर्दैन, मलाई त्यति थाहा पनि छैन। मैले चिनेको बीपी कोइराला भनेको बाबाको कथाबाट, हजुरहरूले सुनाउनु भएको कुराबाट र मैले पढेको बीपीका कथाहरूबाट मात्रै हो। मेरो लागि बीपी पोलिटिसियन भन्दा पनि साहित्यकार सुरुमा हुन्। तर आजको यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा, सभापतिज्यू यहाँ आइदिनु भएकोमा, महामहिम डाक्टर शङ्कर शर्मा अङ्कलज्यू र सबैजनालाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू भइरहोस् र हामी जस्ता युवाहरूलाई इन्करेज गर्नको लागि र अगाडि बढाउनको लागि कुनै स्टेज दिनुहोस्, होइन? हाम्रो पनि विचार सुनिदिनुहोस् ताकि हामीले पनि हजुरहरूको विचार सुन्न पाऊँ, होइन? र यसले चाहिँ एउटा नयाँ बाटो, नयाँ दिशातिर लगोस् जुन चाहिँ सबैजनाको लागि राम्रो हुन्छ, हाम्रो कला संस्कृतिलाई नै मजबुत बनाउनको लागि राम्रो हुन्छ भन्ने मैले आशा गरेको छु र आइदिनु भएकोमा सबैजनालाई धन्यवाद। नमस्कार।
म आजको सभापतिलाई हार्दिक अनुरोध गर्दछु, सभापति केशव दलालजी।
धन्यवाद मोहनजी। यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राज्य डाक्टर शङ्कर शर्माज्यू, प्रोफेसर डाक्टर रमेश पन्तज्यू, हाम्रो केन्द्रीय सदस्य प्रभाजी, अमेरिका नेपाल सोसाइटीका सभापति नगेन्द्रज्यू, चौधरीका समाजका रामचन्द्र भट्टराईजी, बीस नेपाल पत्रकार बीस नेपाल रामजी, अनि हाम्रो पत्रकार महासङ्घ अमेरिकाका उपसभापति तथा युनिट ब्रिजका विश्व थापाजी र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका साथीहरू र अन्य आजको कार्यक्रममा सहभागिता जनाउन आउनुभएका साथीहरूलाई सर्वप्रथम म यो जनसम्पर्क समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र प्रथमतः आज बीपी स्मृति दिवस कार्यक्रम हो र महामानव बीपीको बारेमा यहाँहरू सबैले आफ्नो कुराहरू राखिसक्नुभयो। खासै मैले राख्नुपर्ने कुरा धेरै भएको जस्तो मलाई लाग्दैन। र महामानव जननायक विश्वेश्वर प्रसाद कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र सम्पूर्ण हाम्रो कार्य समितिका साथीहरूको तर्फबाट पनि। र कार्यक्रमको बारेमा आज वास्तवमा आज नै हामीले किन कार्यक्रम गऱ्यौँ भन्ने बारेमा पनि भन्नु आवश्यक जस्तो लाग्छ। आजकै दिन बीपीको स्वर्गारोहण भएको दिन हो, जुलाई 21 तारिक, र आज नै गर्दा शनिबार पनि परेको र आज नै गर्दा अत्यन्त उपयुक्त हुने भएकोले आजको दिन हामीले रोजेका हौँ। तर प्राकृतिक कारणले गर्दाखेरि अत्यन्त झरी पऱ्यो, मानिसहरू अत्यन्त व्यस्त हुनुभयो। र तपाईँहरू सोध्नुहुन्छ भने म आफै आज रातभरि म सुत्न सकेको छैन। मेरा केटाकेटीहरू अहिले उहाँ लुरे क्याबिनमा छन् होइन। हिजो हामी गएको यो क्याम्पिङ गर्नलाई केटाकेटी उहाँ पानीमा भिजेर लुटिरहेका छन् टेन्टभित्र होइन। म बिहान मात्रै आएको 7:30 बजे, अब फेरि जाने हो एकछिनपछि। र यो अत्यन्त प्रतिकूल मौसमको बिचमा पनि हाम्रो कार्यक्रम भयो। र कार्यक्रममा को आयो को आएन भन्नुभन्दा पनि आफ्नो विचार र सिद्धान्तको कुरा हुन्। जननायक बीपीप्रति हाम्रो सिद्धान्त अहिले हामी पहिलो कुरा के हो भने हामी यहाँबाट त्यति टाढा नेपाल जस्तो देशमा बसेर पनि यहाँ आएर पनि हामी बीपीका बारेमा बोल्न पाएका छौँ। हाम्रो चार तारे बीपीले जुन बीपीले बनाउनु भएको थियो जुन चार तारे झन्डा, त्यसको बारेमा हामी खुलम खुल्ला रूपमा यहाँ राख्न सकेका छौँ। हाम्रो राष्ट्रिय झन्डाको बारेमा हामी यहाँ अमेरिकाको राष्ट्रिय झन्डा सँगसँगै हाम्रो राष्ट्रिय झन्डाको बारेमा राखेर हामी बहस गर्न चलाउन पाएका छौँ। अमेरिका भनेकै हाम्रो यो प्रतिनिधित्व हो। हामी मिडियाका साथीहरूले यसलाई हाम्रो जुन समाचार छ त्यसलाई प्रसार गर्नुभएको छ। चाहे जतिसुकै प्रकृति होस्, जतिसुकै अप्ठ्यारो भए पनि साथीहरू उपस्थित छ। र धेरै साथीहरूले फोन गरेर आफ्नो कार्यक्रमको व्यस्तता पनि जनाउनु भएको थियो। त्यसको लागि सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले कार्यक्रमको सफलताको पनि कामना गर्नुभएको थियो। र अब आयो बीपीको बारेमा। र म खालि अब धेरै कुरा भन्न जान्न, म खालि एउटा मात्रै कुरा भन्न चाहन्छु कि हाम्रो यहाँ छलफलको विषयमा पनि आएन, सङ्घीयताको विषयमा जुन तपाईँको संविधान सभा किन भङ्ग भयो, संविधान सभा भङ्ग हुनुको मूल त्रुटिपूर्ण के थियो भन्दा सङ्घीयताको जब विवाद आयो त्यो बेला संविधान सभा भङ्ग भयो। तर बीपीको पालामा सङ्घीयताको कुरै आएको थिएन। बीपीले सङ्घीयतालाई कुरै ननिकालिकन उहाँले यसरी एडजस्ट गर्नुभयो कि सबै क्षेत्रबाट, बाहुनबाट, राईबाट, लिम्बूबाट, तराईबाट, पश्चिमबाट, क्षेत्री सबैतिरबाट समाटेर 2015 साल 16 सालमा उहाँले एउटा मन्त्री परिषद गठन गर्नुभएको थियो। त्यहाँ तपाईँको भीमबहादुर, अहिले भीमबहादुर तमाङ जस्ता मान्छेहरू, केबी गुरुङ जस्ता मान्छेहरू किन अहिले सङ्घीयताको बारेमा बहसमा आइरहनु भएको छ? उहाँहरूको बहसको बारेमा कुरा गऱ्यो भने अहिले आएका जुन प्रचारबाजी गरिएका सङ्घीयताको बारेमा हेरौँ र केबी गुरुङ र भीमबहादुर तमाङले गरेका बहसको बारेमा मात्रै कम्पेयर गरौँ न, किन यस्तो भएको छ? किन उहाँहरू त्यो सङ्घीयताको खोक्रो नारामा जानुभएको छैन? किनभने उहाँहरू बीपीका अङ्गै हुनुहुन्थ्यो, उहाँहरू बीपीप्रति सच्चा निष्ठावान कार्यकर्ता हुनुहुन्थ्यो। त्यसैले एउटा सङ्घीयताको बारेमा मेन अहिलेको एजेन्डा भनेको नेपालको सङ्घीयता हो। सङ्घीयतामा बीपी जस्तो दूरदर्शी नेता भएको भए सायद यो अवस्था हामीले देख्नु पर्थेन होला। अहिले हामीलाई कुनै पार्टी अथवा व्यक्तिसँग भन्दा पनि राष्ट्र रहन्छ कि रहँदैन भन्ने चिन्ताको विषय अब छ। हामी नेपाली भएर बस्न पाउँछौँ पाउँदैन भन्ने हामीलाई शङ्का भइसकेको छ। किनभने अहिलेका नेताहरू यस्तो भयो, पल्लो ठाउँमा गयो ए अँ तिमीलाई राज्य भन्यो, त्यो ठाउँमा गयो ए तिमीलाई त्यो राज्य, बाहुन आयो बाहुनलाई राज्य, क्षेत्री आयो क्षेत्रीलाई राज्य, अब गुरुङ आयो गुरुङलाई राज्य, हरेकलाई राज्य, यसरी राज्य विभाजन गरिदिए। र कतिपय मलाई अचम्म लाग्छ, कतिपयले त अहिलेको नेतालाई बीपीसँग कम्पेयर पनि गरे, तुलना गरे। एकजना पत्रकारले अस्ति बल्ल उहाँको दिमाग खुलेछ, कान्तिपुरको पत्रकारले बल्ल उहाँलाई थाहा भएछ कि अहिलेका माओवादी नेता कस्ता रहेछन् भन्ने कुरो बल्ल उहाँले चेत पाउनु भएछ। यो जब संविधान सभा भङ्ग भयो त्यसपछि चेत पाउनु भएछ। नत्र उहाँले पत्रिकामा बकाइदा लेख्नु भएको थियो बीपी फलाना माओवादी नेता फलाना। र बीपीलाई कुनै माओवादी नेतासँग अथवा कुनै नेतासँग कम्पेयर गर्न मिल्छ अहिलेको परिस्थितिमा? यदि बीपी जस्तो दूरदर्शी नेता भएको भए यी सबै समस्या उहाँले जसरी समाधान गर्नुभएको थियो अत्यन्त लोकतान्त्रिक प्रजातान्त्रिक पद्धतिले समस्या समाधान हुन्थ्यो। त्यसैले हामीले हरेक एउटा बीपीप्रति हामी र हाम्रो तर्फबाट सधैँ सम्मान व्यक्त गर्छौँ। अब म त भन्छु, म त एकदम सामान्य मान्छे हो, न त मेरो बुवाले राजनीति गर्नुभयो, न त मेरो परिवारले राजनीति गर्नुभयो, न त कुनै सांसद हुनुभयो, न त कुनै मन्त्री हुनुभयो। हामी त सामान्य गाई भैँसीहरू बस्ने मान्छे हौँ।
तर हामी अमेरिकामा आएर पनि आफ्नो घर परिवार छोडेर पनि हामी प्रजातन्त्रका लागि, नेपालको विकासको लागि, नेपालको स्थायित्वको लागि बीपी जस्ता व्यक्तिको बारेमा कार्यक्रममा भाग लिन पाउँदा हामी खुसी छौँ, गर्वित छौँ। आउने दिनहरूमा पनि यसरी कार्यक्रममा भाग लिन पाऊँ भन्ने हामी आशावादी छौँ। यो एउटा के हो भने एउटा जहाँ गए पनि देश प्रजातन्त्रप्रति हाम्रो आस्थाले यस्तो भएको हो। त्यसैले अन्तमा फेरि अब म धेरै कुरा गर्नु आवश्यक देख्दिनँ। महामहिम राजदूतज्यू, उहाँ हाम्रो हरेक कार्यक्रममा सफलतापूर्वक अत्यन्त व्यस्तता साथ पनि भाग लिइरहनु भएको छ। उहाँलाई हार्दिक हार्दिक हामी आभारी व्यक्त गर्दछौँ। उहाँ एकजना उपस्थित भइदिँदा पनि कार्यक्रमको शोभा अत्यन्त राम्रो भइरहेछ। र जब राजदूत डाक्टर साहब अमेरिका आउनुभयो त्यो बेलादेखि एक किसिमले यो माहौलै मलाई अलिक फरक लाग्छ। म पनि 9 वर्षदेखि यहाँ बसिरहेको छु। पहिला को आउन्थ्यो, कहाँ आउन्थ्यो, को राजदूत त त्यस्तो थिएन। तर उहाँको सरल स्वभाव, मिजासिलोपना र हरेक कार्यक्रममा हामीलाई हौसला, हामीलाई मात्र होइन हरेक समाज, हरेक प्रकृति, हरेक विचार राख्ने व्यक्तिहरूलाई उहाँले एकदम दिइरहनु भएको छ। त्यसको लागि म हाम्रो संस्थाको तर्फबाट पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। राजु डाक्टर साहबको अझ राम्रो प्रगति हुँदै जाओस्, उन्नति होस्, यो पनि मेरो कामना छ। र आउनुभयो पत्रकार साथीहरू, अन्य मिडियाका साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन गर्ने अनुमति यहाँ समाज चाहन्छु। हवस् त, धन्यवाद।